अहिले समग्रमा सदनमा जानुहोस्, सडकमा जानुहोस्, नेतासँग जानुहोस्, कार्यकर्तासँग जानुहोस्, आम स्वतन्त्र नागरिकसँग जानुहोस्, रवि अन्यायमा परे, रविमाथि प्रतिशोध सबैले भन्दैछ नि त। सत्य रहेछ नि त। सत्यको पक्षमा बोल्दाखेरि सत्यको जित हुने रहेछ। बोलीले जितिसकियो, अब व्यवहारले जित्नको लागि अन्यायपूर्ण दबाब र प्रभावमा नबस्ने हो, नसहने हो र न्यायोचित निर्णय गर्नुपर्छ भने अब अदालतबाट न्याय हुन्छ, रवि न्यायको फैसलामा बाहिर आउँछन्। 12 भाइ पनि रवि विरुद्ध, सत्ताका साझेदार दल पनि रवि विरुद्ध, एक भएर लाग्दाखेरि पनि रविले 6 महिनामा 20-21 सिट ल्याउन सफल भए र त्यो 21 सिटको उपज काङ्ग्रेस एमाले माओवादी भित्रको एउटा ठुलो भ्रष्टाचार जो छताछुल्ल बनाउने काममा 25 फाइल खोल्ने को थिए? रवि थिए। 25 फाइल खोलेर अब खुल्दै गरेका दुई चारवटा फाइलको नाम लिएका दिन राति सरकार ढल्यो, सरकार ढल्यो।
सरकार परिवर्तन भयो,
भोलि पर्सि निकोर्सी एउटा कार्यक्रम भयो। कार्यक्रममा चाहिँ केपी शर्मा ओलीले के भन्न भ्याउनु भयो भने, यदि हामीले बेलैमा सूचना नपाएको भए त प्रचण्ड रवि सरकारले, यही शब्द बोल्नुभएको छ उहाँले, मिडियामा छ, प्रचण्ड रवि सरकारले हामीलाई त सिद्ध्याएका रहेछौँ, हामी चनाखो भएर रातारात सरकार ढाल्न सफल भयौँ, त्यस कारणले हामी बच्यौँ भन्नुभयो।
सरकार
सबैभन्दा पहिला रासपालाई जसरी चाहिँ छ नि टुट्यो फुट्यो र सकियो, रासपा भन्ने चाहिँ अब विचलित भयो भनेर चाहिँ हल्ला गर्दै हिँड्ने नेता कार्यकर्ताहरूलाई काउन्टर हो त्यो एउटा हस्ताक्षर, र अर्को रविमाथि भएको प्रतिशोधको खबरदारी हो। यदि यो अहिले हस्ताक्षर सङ्कलन आम नागरिकहरूले यसरी बुझेका छन्, रविमाथि अन्याय भएका कारणले हामीले हस्ताक्षर गर्नै पर्छ भनेर बुझेका छन्। अहिले आज बिहान मात्रै मलाई चाहिँ 4-5 जनाले फोन गरेर तपाईँको त हस्ताक्षर गरेको फोटो आएको छैन नि मिडियामा, सामाजिक सञ्जालमा सबै कुरा आए, तपाईँको चाहिँ हस्ताक्षर गरेको फोटो किन आएन भनेर चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो। अनि मैले के भनेँ भने हस्ताक्षर मैले गर्नु नगर्नु भन्दा पनि न्यायिक मागका लागि, अन्यायमा परेकालाई सघाउनुको लागि मेरो हरदम साथ छ, सहयोग छ र म तपाईँहरूले सही गरे सर गरेर बोलिरहेको छु त, मेरो पनि त्यो दिन आउला, म सही गरौँला भने।
भन्नुभयो।
यसको मतलब के हो भने अब त कसले सही,
फेरि तपाईँलाई पनि त्यसबाट त फेरि एउटा फ्रिल्यान्सर पोलिटिकल एनालाइसिस्ट भन्दा पनि तपाईँलाई फेरि राष्ट्रपाको मान्छे भन्न थाल्ला नि त फेरि।
म एउटा बुझाउँछु, हुँदैन, के फरक पर्दैन भने, के फरक पर्दैन। रासपाकै मान्छे भन्छन् कि भनेर डराउने होइन कि रासपाले राम्रो काम गरेको छ, रासपा अन्यायमा परेको छ, रासपाले यदि सहकारी पीडितले न्याय पाउँछ भने म रबी लामिछाने जेलमै बस्न तयार छु भनेको छ भने रासपाको मान्छे म कसरी हुन्छु? मात्र रवि अन्यायमा परेका कुराहरू प्रश्न गरेको न हुँ मैले, रवि अन्यायमा परेका कारणले रविले न्याय पाउनुपर्छ भनेको न हो मैले। त्यसो भन्दै गर्दा कसैले ट्याग लगाइदिएर म ट्याग लाउनुपर्छ भन्ने होइन। यति हो, बाबुराम भट्टराई अस्ति सही गर्न जानुभयो नि, केही कलाकारहरू सही गर्न जानुभयो नि, त्यसको मतलब रवि अन्यायमै परेको छ भनेर बुझेर जानुभयो। त्यहाँ जाँदैमा बस।
उहाँहरूले त्यो धारणा बनाएर जानुभयो, उहाँको धारणामा पनि उहाँहरूको धारणामा पनि हामी नजाउँ।
हजुर हजुर
तर यहाँ अब राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले एउटा स्ट्याटस लेख्नुभयो रविको विषयमा।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने, यहाँ लामो लेख्नु भएको छ, म त समग्रमा सारांशमा यहाँलाई भन्छु।
हजुर हजुर हजुर
रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्य प्रतिशोधपूर्ण भएको कुरा त मैले पहिल्यैदेखि भन्दै आएकै हुँ भनेर यसरी रविलाई साथ दिने शैलीमा बोल्नुभयो।
हजुर
अब यो राप्रपा र रासोपाको धारणै फरक छ, एउटा प्रतिपक्षी मात्रै उहाँको एउटा नाता हो।
हजुर हो।
रविन्द्र मिश्रले यसरी स्ट्याटस लेख्नुको कारण चाहिँ के हो सर?
सबैभन्दा पहिला हामी आम स्वतन्त्र नागरिकले पनि पटक पटक एक वर्ष अगाडि तपाईँहरूबाटै मैले के भन्ने गरेको थिएँ त भन्दा, पहिलोचोटि मिडियामा रबी लामिछाने सहकारीको विषयमा अन्यायमा परे भनेर बोल्दाखेरि म एक्लै थिएँ, मिडियामा म एक्लै बोलेका थिएँ। त्यतिखेर तत्कालीन अवस्थामा धेरैजनाले मलाई गाली गरेको थियो। अहिले समग्रमा सदनमा जानुहोस्, सडकमा जानुहोस्, नेतासँग जानुहोस्, कार्यकर्तासँग जानुहोस्, आम स्वतन्त्र नागरिकसँग जानुहोस्। रवि अन्यायमा परे, रविमाथि प्रतिशोध सबैले भन्दैछ नि त, सत्य रहेछ नि त। सत्यको पक्षमा बोल्दाखेरि सत्यको जित हुने रहेछ। बोलीले जितिसकियो, अब व्यवहारले जित्नको लागि अन्यायपूर्ण दबाब र प्रभावमा नबस्ने हो, नसहने हो र न्यायोचित निर्णय गर्नुपर्छ भने अब अदालतबाट न्याय हुन्छ, रवि न्यायको फैसलामा बाहिर आउँछन्।
त्यो ढुक्क हुनुहुन्छ तपाईँ रविको पक्षमा?
हजुर
यसरी अब जसरी सर नि यो टेरामक्स घोटालाको विषयलाई लिएर मोहन बस्नेत
हजुर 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 हजुर
छुट्नुभयो 25 लाख धरोटीमा।
हजुर हजुर
अब यो पतञ्जलि घटना जग्गा प्रकरणलाई लिएर 35 लाखमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री छुट्नुभयो।
हजुर
त्यस्तो ठुलो ठुलो घोटाला गरेका नाम जोडिएका व्यक्तिहरू सहजै 25 लाख 35 लाख धरोटीमा छुटिरहेका छन् पनि के भनौँ, उहाँहरू त पक्राउनै पर्नु भएको छैन।
हजुर हजुर
अदालतले उहाँहरूलाई त्यति धरौटी दिएर छुटाउनु भयो, छोड्ने आदेश दिनुभयो, तर दिए।
हजुर हजुर।
तर रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त, जसरी उहाँको त्यो 65 लाखमा नाम जोडियो, त्यस पछाडि उहाँलाई निरन्तर उच्चमा हुँदै सर्वोच्च हुँदै त्यहाँ मुद्दा पनि परिरहेको छ र उहाँलाई हिरासतमा यति बेला हुनुहुन्छ।
एउटा कुरो चाहिँ हजुर
अब प्रतिशोध त कता कता देखिन्छ यहाँले भन्नुभयो जस्तै, अब उहाँहरूलाई छोड्ने त्यही केसमा त्योभन्दा पनि डेन्जर एउटा घोटालाको के अरे त्यो फौजदारी मुद्दा लाग्ने विषयमा उहाँहरूलाई छोड्ने, एउटा सामान्य लेनदेनको विषयमा रहेको रविलाई कहिले नछोड्ने, यो प्रतिशोध यही हो।
तपाईँलाई म एउटा कुरा हजुर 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 तपाईँलाई यो विषयमा अझ तलदेखि एउटा बुझाउन चाहन्छु। जतिखेर रवि लामिछाने पत्रकारिता जगतमा बाह्र भाइको विरोध गर्दै गरे, जतिखेर रवि लामिछानेले बाह्र भाइको विरोध गर्दै गएर अगाडि बढे, अब राजनीति जीवनमा नआइकन मैले भ्रष्टाचारको विषयमा बोलेर सम्भव छैन र त्यसले कुनै तुक राख्दैन भनेर राजनीतिमा प्रवेश गरे। बाह्र भाइ पनि रवि विरुद्ध, सत्ताका साझेदार दल पनि रवि विरुद्ध, एक भएर लाग्दाखेरि पनि रविले 6 महिनामा 20-21 सिट ल्याउन सफल भए र त्यो 21 सिटको उपज काङ्ग्रेस एमाले माओवादी भित्रको एउटा ठुलो भ्रष्टाचार जो छताछुल्ल बनाउने काममा 25 फाइल खोल्ने को थिए? रवि थिए। 25 फाइल खोलेर अब खुल्दै गरेका दुई चारवटा फाइलको नाम लिएका दिन राति सरकार ढल्यो, सरकार ढल्यो।
सरकार परिवर्तन भयो।
भोलि पर्सि निकोर्सी एउटा कार्यक्रम भयो। कार्यक्रममा चाहिँ केपी शर्मा ओलीले के भन्न भ्याउनु भयो भने, यदि हामीले बेलैमा सूचना नपाएको भए त प्रचण्ड रवि सरकारले, यही शब्द बोल्नुभएको छ उहाँले, मिडियामा छ, प्रचण्ड रवि सरकारले हामीलाई त सिद्ध्याएका रहेछौँ, हामी चनाखो भएर रातारात सरकार ढाल्न सफल भयौँ, त्यस कारणले हामी बच्यौँ भन्नुभएको छ।
सरकार ढाल्नुको कारण चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जसको नाम मुछियो उहाँहरूलाई पक्राउ गर्ने भइसके पछाडि चाहिँ रातारात सरकार परिवर्तन गरियो भन्ने
हजुर हजुर, त्यति मात्र देखिएन, होइन, त्यति मात्र देखिएन, 25वटा फाइल खोलिसकेपछि आजै पतञ्जलीको फाइल खुल्दैछ भन्नुभएको छ रवि लामिछानेले गृहमन्त्री हुँदा रोस्टममा बसेर।
प्रमाणै त्यही देखियो भयो।
आजै पतञ्जलीको फाइल खुल्दैछ र टिकापुर फाइल खोल्ने तयारीमा छ, भुटानी शरणार्थीको फाइल खोल्ने काम भइरहेको छ।
यो रविन्द्र मिश्रले साथ दिनुको कारण चाहिँ के हो सर? के छ त्यहाँ कारण देख्नुहुन्छ तपाईँ रिजन?
एउटा रविन्द्र मिश्रले होइन रविन्द्र मिश्रले एउटा अध्ययन गर्नुभयो होला, एउटा राजनीतिमा भर्खर प्रवेश गरेको मान्छे हो उहाँ पनि, जागिरे जीवन बिताएर राजनीतिमा प्रवेश गरेर दुई तीनचोटि उहाँ असफल भइसकेपछि अब सफलको राजनीति गर्नको लागि कम्तीमा पनि अहिले काङ्ग्रेस एमाले माओवादीलाई साथ दिएर होइन, त्योभन्दा नयाँ विचार र नयाँ भिजनकालाई साथ दियो भने मात्रै अबको बाटो अगाडि बढ्छ भन्ने सोच होला जस्तो लाग्छ मलाई।
कि प्रतिपक्षी भएको नाता मात्रै हो? त्यो कारणले मात्रै साथ दिएको हुनसक्छ भन्ने सोच्न पर्छ।
अनि अरू त यस्तो हो, राजनीति फरक छ, विचार फरक छ। रासपा गणतान्त्रिक धारभित्र
को पार्टी?
गणतन्त्रको विचार बोकेर सङ्घीयताको विरोध गर्दै, सङ्घीयतामा मान्छे नउठाएर, उम्मेदवार नदिएर, कार्यकर्ताहरू खडा नगरेर राजनीति गरेको रासपा र सङ्घीयता पनि प्रदेश के सङ्घ पनि प्रदेश पनि र सबैमा चाहिँ नेतृत्व गर्दै अगाडि बढेको राप्रपा। राजा चाहिन्छ भन्ने सरकार गणतन्त्रवादी, गणतन्त्रको चाहिँ नि सरकारमा सामेल भएर गणतन्त्रवादीहरूले गरेका हरेक निर्णयहरूमा चाहिँ सम्झौता गर्दै हिँड्ने र त्यसको विरुद्धमा एक्लै लड्न तयार हुने रासपा, त्यहाँ धार फरक छ।
व्यवस्था परिवर्तन गरौँ भन्ने उहाँहरू त छन्।
तैपनि समर्थन गर्नु, कसैलाई पनि अन्याय पर्दाखेरि साथ दिनु र सहयोग गर्नु त्यो नैतिकता हो, त्यही अनुसार हुनसक्छ। रामकुमारी झाँक्री उहाँले माधव नेपाललाई गनाउने सिनु काँधमा बोक्नु हुँदैन जुन भन्नुभयो नि, त्यो नितान्त माधव नेपाल यदि भ्रष्टाचार प्रमाणित भएर जेल गए भने स्वत निष्क्रिय हुने कुरा हो, स्वत पदीय हैसियत सकिने कुरा हो।
आरोप लाग्दैमा आफ्नो पार्टीका अध्यक्षमाथि त्यसरी
अन्यथा माधव नेपाललाई अहिले न त रामकुमारी झाँक्रीले मिल्छ न त आम कसैले पनि माधव नेपाललाई चाहिँ नि दोषी करार गर्न मिल्छ।
त्यो व्यक्तिगत रूपमा त भन्न सक्ला, तर पार्टीको नैतिकताले त्यो दिन्छ कि दिँदैन सर?
दोष देखिएको कुरा। अनि अर्को कुरा मैले भन्न चाहेँ, दोष करार गर्ने अधिकार हामीसँग छैन, त्यो न्यायालयसँग मात्र छ एउटा। र रामकुमारी झाँक्री माधव नेपालकै पछि लागेर मन्त्रीसम्म खान सफल भएको पात्र जो केपी ओलीकोमा भए त्यो हैसियत पनि हुँदैन थियो। र अहिले उनैलाई गाली गर्छिन् भने उहाँको राजनीतिक चरित्र कस्तो छ र चाहिँ देशले पाउने उहाँबाट बेनिफिट कस्तो छ भनेर पहिला बुझ्नुपर्छ। पार्टीको एउटा जिम्मेवार क्याडर जो राजनीतिकबाट जुन पूर्व राष्ट्रपतिमा दुई चरण बसिसकेको व्यक्ति स्वतन्त्र होइन्छ नि त भने राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेको पात्रले राजनीतिमा फर्किँदा कम्तीमा पनि एउटा स्वतन्त्र अभियानको चाहिँ सुरुवात हुन्छ कि त्यो पार्टीभित्र एउटा त्यहाँ चाहिँ सकारात्मक देख्ने ठाउँ छ भने अर्को चाहिँ अहिले जुन दलीय भागबन्डामा चलिरहेको राजनीतिक त्यसमा पनि एउटा विश्राम गराइसकिएको नेतालाई फेरि सक्रिय हुँदाखेरि चाहिँ कोही अगाडि बढ्नेलाई चाहिँ घाटा हुने भएको कारणले आगमनलाई चाहिँ रोक्ने प्रयाससहितको चाहिँ एउटा नआइदिए हुन्थ्यो भन्ने खालको अभिव्यक्तिहरू पाइन्छ। जहाँसम्म लाग्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँको पार्टीको प्रतिनिधित्व गर्दै आउनु र आउन खोज्नुमा चाहिँ मलाई लाग्छ जो हिजो फुटेर या त असन्तुष्ट भएर एमालेसँग वितृष्णा बोकेर बसेकाहरूलाई समेट्न चाहिँ उहाँ आउँदाखेरि मद्दत पुग्छ जस्तो लाग्छ मलाई।
अब अस्ति एउटै कार्यक्रममा जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको समारोहमा उहाँहरू बिच जसरी त्यहाँ एउटा कार्यक्रममा भेट हुनुभयो र त्यहाँ उहाँहरू बिचको त्यो मनमुटाव जस्तो देखिन्थ्यो।
हजुर हजुर हजुर
विद्यादेवी भण्डारीले मेरो कुरा पनि सुनेर जानुहोस् भन्दा भन्दै पनि केपी शर्मा ओली उठेर हिँडिदिनु भयो।
हजुर हजुर
मेरो विदेश जानुपर्ने कारणले गर्दा म बस्न सकिनँ भनेर भन्नुभयो। तर त्यहाँ चाहिँ उहाँहरूको अभिव्यक्ति बाजिएको देखियो के सर।
हजुर हजुर
अब एक प्रकारले भन्ने हो भने मदन भण्डारी कि धर्मपत्नी भनौँ, उहाँको विषयलाई लिएर चाहिँ जसरी त्यहाँ प्रश्नहरू उठे, अब त्यहाँ चाहिँ उहाँ आयो भने चाहिँ भीम रावल जस्ता व्यक्तिहरू पनि उहाँको पक्षमा जाने, एमाले फुट्न सक्ला कि भन्ने आशंका, डर केपी शर्मा ओलीको त्यो आशय त्यस्तो देखिन्थ्यो।
हजुर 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 हजुर।
तर कुनै पनि उहाँले त भन्नु पनि भ्याउनु भयो, कुनै पनि हालतमा एमाले फुट्दैन, त्यस्तो दुष्प्रयास नगरे पनि हुन्छ भन्ने उहाँले त्यस्तो अभिव्यक्ति दिनुभयो। उहाँको डर हो त्यो,
सबैभन्दा पहिला म जस्तो छु मैले देखेका मान्छे सबै त्यस्तै छन् भनेर तर्क गर्नु भएन। म नराम्रो छु तर मैले देखेका मान्छे चाहिँ राम्रो छ भनेर तर्क गरियो भने अब अरू देखिएका मान्छेहरू सकारात्मक हुन सक्छ। यसको मतलब के हो भने केपी शर्मा ओलीको सक्रियतामा नेकपा एमाले विभाजन हुन पुग्यो, सक्रियतामा भइसक्यो।
हुन सक्छ भन्ने आशंका बढ्यो।
हिजो भएर माधव नेपाल गएको होइन,
ए अँ, अब विद्या भण्डारी आयो भने पनि भीम रावल जस्ता व्यक्तिहरू त्यता जान्छन्,
बस हो। त्यो चाहिँ के हो त भन्दा अब यदि विद्या देवी भण्डारीको सक्रियता अगाडि बढे सँगसँगै असन्तुष्ट भएर पार्टीले कारवाही गर्दाखेरि पनि चुपो लागेर बसेका भीम रावल जस्ता र सुदूरपश्चिमबाट पश्चिमबाट जो सक्रिय राजनीति गरिरहेकाहरू केपी शर्मा ओलीबाट फरक मत राखेर विद्यादेवी भण्डारीसँग फुटेर नगए पनि दुईटा खेमा त सुरु भयो नि त, हुनसक्छ नि त।
व्यक्तिहरू त पक्कै त्यता जाने भयो।
त्यसको लागि चाहिँ नआइदिए हुन्थ्यो, ननिक्लिदिए हुन्थ्यो, नउदाए हुन्थ्यो भन्ने चाहिँ
होइन, अबको अध्यक्ष दावेदार नै विद्यादेवी भण्डारी हो भन्छन् धेरैले।
त्यो चाहिँ जहाँसम्म लाग्छ एमालेका अध्यक्ष केपी ओलीको अभिव्यक्ति होला जस्तो लाग्छ मलाई।
अब एमाले अध्यक्ष नै भण्डारीले हाँक्ने, विद्यादेवी भण्डारीले भन्ने कुराहरू आइरहँदाखेरि त्यता पनि डर हुनसक्छ ओलीको हो।
हजुर हजुर हजुर। त्यो एउटा कुरो चाहिँ के भने समग्र राजनीतिक परिवेशलाई हेर्ने, अहिलेको अवस्थालाई हेर्ने, जो नातावाद कृपावाद र चाहिँ जो भ्रष्टाचार मौलाइरहेको विषयलाई हेर्ने हो भने अहिले पार्टीमा कसले वर्चस्व कायम गर्ला, कसले पार्टी चलाउला भन्दा पनि यो भ्रष्टाचार अन्त्यको लागि कसैको चाहिँ एउटा सक्रिय भूमिका निर्वाह गर्यो भने एक पात्रले धेरै परिवर्तन गर्न सक्छ र त्यस्ता पात्रहरूको चाहिँ उदय हुन जरुर छ र जसले गलत गर्छ त्यसलाई निस्तेज पार्दै र निष्क्रिय बनाउनको लागि पनि भूमिका निर्वाह गर्न जरुर छ। तर त्योभन्दा पनि नितान्त अहिलेको अवस्था, अहिलेको प्रस्तुति, अहिलेको चाहिँ जुन व्यवहारहरू देखिरहेको छ त्यसमा चाहिँ दलीय भागबन्डामा भन्दा पनि सुशासनको विषयमा चाहिँ बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एमाले पार्टीभित्र नै, पार्टीभित्रका अध्यक्षदेखि लिएर जो व्यक्ति हुनुहुन्छ कार्यकर्ताहरू सबै भनौँ, उहाँहरू पार्टीभित्रै सङ्घर्ष गरिरहनु परेको अवस्था छ कि सर?
हजुर
उहाँ जस्ता व्यक्तिहरूबाट देशको कुरा, विकासको कुरा कमै सुनिने जस्तो देखियो, के हो यो?
हजुर। सबैभन्दा पहिला चाहिँ राजनीतिक विचलन कहाँ आयो भन्दा दलभित्र आयो। दलभित्र पहिला दल जोगाउन गाह्रो भयो, दल जोगाएर सत्तामा पुग्यो, सरकार जोगाउन गाह्रो भयो, सत्ता चलायो, सरकार जोगायो, व्यापारी र चाहिँ नि जो विभिन्न एङ्गलबाट चलेका माफिया नजोगाइकन आफू नजोगिने भयो, त्यसलाई चाहिँ यो व्यापारीकरण गर्दै गइयो। यहाँ सुशासनका कुरा, यहाँ स्वच्छ प्रशासनका कुरा, यहाँ जुन न्यायका कुरा र जो विकृति विसङ्गति अन्त्य गर्ने कुराहरू चाहिँ जम्मै छायामा पसे। यहाँ के फसे के मौलाए भन्दा नेता फस्दै गए, व्यापारीहरू मौलाउँदै गए, नेता दलदलमा परे, जो व्यावसायिक ढङ्गले चाहिँ नि जसले चाहिँ छ नि आफ्नो वर्चस्व कायम गरेका थियो उनीहरू चाहिँ फस्टाउँदै गए भने अहिले दलहरूलाई पनि आएको सङ्कट भनेको के हो भने अर्थ नभई पार्टी चल्दैन, पार्टी चलाउन व्यापारी नलिई भएन, व्यापारीले उसको स्वार्थ पुरा नगरी छोड्दैन। यो दलदलबाट माथि उठ्न निस्वार्थ, निष्कलङ्क र सक्रिय भूमिका निर्वाह गर्ने सचेत नागरिकको आवश्यक छ। त्यसमा नेतृत्वदायी भूमिका जसले निर्वाह गरोस्।
तर यति बेला नि अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि विद्यादेवी भण्डारीको पक्षमा बोल्न थालेको अलिकति दाहिने देखिएको कि भन्ने जस्तो देखियो। उहाँको चाहिँ किन सर यसरी मनसाय परिवर्तन भयो कि के हो यो, कारण के हो यो?
त्यो चाहिँ एउटा यस्तो हो, के हो भने हरेक पटक चाहिँ हरेक दलहरूका चाहिँ अभिव्यक्तिहरू आउँदाखेरि एउटाले एउटालाई समेटेर खेमा बाँधिएको पाइन्छ। त्यो एमालेमा होस्, त्यो काङ्ग्रेसमा जाओस्, त्यो माओवादीमा जाओस् या त कुनै एबिसिडी पार्टीमा जाओस्। त्यो हुनुको पछाडि, त्यस्तो अवस्था आउनुको पछाडि के हो भने दुई खेमामा म एक खेमामा गइदिएँ भने त्यसको त सिधै नेता पछिको चाहिँ नि कार्यकर्ता बन्न पाइयो नि त, सक्रिय भूमिका निर्वाह गर्न पाइयो नि त भन्ने एउटा आशय हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँ धेरैवटा कुराहरूबाट पुष्टि हुन्छ।
अब एमालेबाट छुटिएर गएका नेकपा एकीकृत समाजवादी नेपाल, नेकपा एसको भनौँ, माधव कुमार नेपाल विरुद्ध जुन प्रकारको मुद्दा लाग्यो र अहिले उहाँ 35 लाख धरोटीमा रिहाई पनि भइसक्नुभयो, त्यही विषयलाई लिएर चाहिँ उहाँका त्यहाँ एकजना व्यक्ति रामकुमारी झाँक्रीले के भन्नुभयो भने, अब यो उहाँकै भाषामा भनौँ, यो मरेको सिनोलाई हामी काँधमा बोकेर नहिँडौँ भनेर यस्तो प्रकारको अभिव्यक्ति उहाँले दिनुभयो।
हजुर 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 हजुर
यसमा चाहिँ यहाँको धारणा के छ सर?
सबैभन्दा पहिला रामकुमारी झाँक्रीको विषयमा बोल्ने हो भने र रामकुमारी झाँक्रीको विषयलाई नै लिएर टीका टिप्पणी गर्ने हो भने उहाँको राजनीतिक जीवन जो विद्यार्थी जीवनबाट सुरु भएको जीवन र उहाँ जति सक्रिय राजनीतिमा सफल हुन भ्याउनु भएको छ र हुन पुग्नु भएको छ नि, उहाँले त्यो नितान्त गर्न नसक्ने कुरा र हुन नसक्ने कुरा के भएको छ त भन्दा उहाँले माधव नेपाललाई गनाउने सिनो काँधमा बोक्नु हुँदैन जुन भन्नुभयो नि, त्यो नितान्त माधव नेपाल यदि भ्रष्टाचार प्रमाणित भएर जेल गए भने स्वत निष्क्रिय हुने कुरा हो, स्वत पदीय हैसियत सकिने कुरा हो।
आरोप लाग्दैमा आफ्नो पार्टीका अध्यक्षमाथि त्यसरी
अन्यथा माधव नेपाललाई अहिले न त रामकुमारी झाँक्रीले मिल्छ न त आम कसैले पनि माधव नेपाललाई चाहिँ नि दोषी करार गर्न मिल्छ।
त्यो व्यक्तिगत रूपमा त भन्न सक्ला, तर पार्टीको नैतिकताले त्यो दिन्छ कि दिँदैन सर?
दोष देखिएको कुरा। अनि अर्को कुरा मैले भन्न चाहेँ, दोष करार गर्ने अधिकार हामीसँग छैन, त्यो न्यायालयसँग मात्र छ एउटा। र रामकुमारी झाँक्री माधव नेपालकै पछि लागेर मन्त्रीसम्म खान सफल भएको पात्र जो केपी ओलीकोमा भए त्यो हैसियत पनि हुँदैन थियो। र अहिले उनैलाई गाली गर्छिन् भने उहाँको राजनीतिक चरित्र कस्तो छ र चाहिँ देशले पाउने उहाँबाट बेनिफिट कस्तो छ भनेर पहिला बुझ्नुपर्छ।
त्यो जनताले नै छानबिन गरोस् होइन। यति बेला सर अब हाम्रो देशमा दैलेखमा एउटा त्यो मिथेन ग्यास पेट्रोलियम पदार्थ उत्खनन हुँदै गर्दा त्यो चाइनाको सहयोगमा त्यो प्रोजेक्ट अगाडि बढ्दै गर्दाखेरि भारतीय हस्तक्षेप बढ्यो, एकदमै बढेर आइरहेको छ।
हजुर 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 हजुर
अब त्यो विषयलाई लिएर यहाँको भनाइ के छ सर? भारतले यसरी नेपालमा विकास भइरहेको अवस्था देख्न नचाहेको हो कि त्यो एउटा रणनीतिक कूटनैतिक केही एउटा सम्बन्ध छ कि त्यो प्रकारको सम्झौता नै छ कि के हो सर?
हजुर।
यो किन यसरी भारतले हस्तक्षेप गर्न चाहन्छ?
सबैभन्दा पहिला हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने, देशलाई माया गर्ने भन्दा पनि सत्ता र पदलाई जोगाउन खोज्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूको रवैयाको कारणले भारतले एकपछि अर्को हामीमाथि लाउँदै गरेको गिद्धे नजर र हामीलाई जो स्वतन्त्र रूपमा चल्न नदिएको, चलायमान हुन नदिएको अवस्था, त्यसमा चाइनाले छिमेकी राष्ट्र नजिकै भएको देशलाई माया गर्नुपर्छ भन्दै गरेर खोजेका चिजहरूमा हामीले चाइनालाई पनि त्यति धेरै विश्वास गरेर सबै दिनुपर्छ भन्ने मेरो आशय होइन। तर चाइनाको सहयोगमा दैलेखमा भेटिएको मिथेन ग्यासलाई दुईटा समस्याका कुरा छन्। एउटा त हाम्रो जनसङ्ख्या 3 करोड, अर्को त
50 वर्षसम्म चाहिँ नेपालीले त्यो उपभोग गर्न सक्ने भन्ने त्यो प्रतिवेदन चाइनाले दियो।
अर्को दोस्रो चाहिँ हजुर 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 अर्को म यसलाई क्लियर गर्न चाहेँ। एक त हाम्रो जनसङ्ख्या 3 करोड, अर्को त हाम्रो जनसङ्ख्या 1 करोड बाहिर छ, बाँकी रह्यो 2 करोड। 2 करोडमा जो दैलेखबाट उत्पादन पछि प्रशोधन भएर यही देशले खपत गरेर सम्भव छैन भने त्यसलाई खर्चालु हिसाबले पनि र त्यसलाई जो खर्च भएको हिसाबले पनि धेरै पर र धेरै संवेदनशील भन्न सकिन्छ। र यसलाई जोगाउनको लागि, यसलाई बनाउनको लागि, यसलाई मिलाउनको लागि जो चाइनाले खोजिदियो, हामीले अब यसलाई कार्यान्वयन गर्नुपर्छ। भारतले हस्तक्षेप गर्यो भन्ने सवालमा चाहिँ यहाँको नेतृत्व जसले सम्हालिरहेको छ यो देश र जनताको लागि कम्तीमा न्यायोचित सम्झौताबाट सकारात्मक ढङ्गले गर्ने कामलाई चाहिँ रोक्नु हुँदैन। हिजो जसरी झापामा पेट्रोल पम्प, पेट्रोल खानीको
बाउन्नेमा भन्नुहुन्छ, बाउन्नमाथि।
पेट्रोल खानी चाहिँ भेटियो भन्दै गर्दाखेरि सीमित भयो।
भारतले त्यहाँ त के भन्यो भने तिमीहरूले त्यहाँ खन्यौ भने हाम्रा यताका मुहानहरू सुक्ने भयो, त्यो कारणले गर्दा नखोन, त्यहाँ उत्खनन गर्न पाइँदैन भन्यो भारतले।
हजुर अनि बस सुन्नुहोस् न, अब के त हामीले यी राष्ट्रवादी हुने यी नेताहरू भन्नु, भारतले नगर भनेपछि हामीले गरेनौँ भन्दाखेरि छोडिदिँदाखेरि अब यिनीहरूलाई राष्ट्रवादी स्वीकारौँ हामीले?
त्यस पछाडि छोडिदिए नेपालले पनि। हेर्नुहोस् त, भारतवादी देखियो त।
यदि होइन, हाम्रो देशका भेटिने चाहिँ छ नि खनिज पदार्थहरूमा लाई हाम्रै देशले चाहिँ प्रयोग गर्न पाउँदैन भने र त्यसलाई चाहिँ आफैले उत्पादन गरेर त्यसलाई चाहिँ आफैले प्रशोधन गर्न पनि अनुमति भारतसँग लिनुपर्ने हो। अब होइन भने राम्रा कामको लागि किन रोकिन्छ सरकार, किन छेकिन्छ सरकार? यसमा चाहिँ सबैभन्दा पहिला न्यायिक नागरिकको पक्षमा सरकार उभिनुपर्छ जस्तो मलाई लाग्छ।
अनि भारतले हस्तक्षेप गर्नुपर्ने के कारण देख्नुहुन्छ तपाईँ?
सबैभन्दा यो नेतृत्व गर्ने सरकार भारतमुखी भएका कारणले, पटक पटक भारतको इसारामा सरकार फेरबदल हुने भएको कारणले भारतको चाहिँ नि इसारामा चल्ने भएको कारणले यो अवस्था हो।
होइन, त्यसो पनि नभनौँ। अहिले हेर्ने हो भने, अहिलेको अवस्थामा हेर्ने हो भने भारतसँग त्यस्तो सम्बन्ध नराख्ने प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, तर पनि भारतको हस्तक्षेप देखिन्छ कि भारतले चाहिँ स्वत त्यहाँ नगरे त्यो प्रकारको काम भन्ने जस्तो शैलीमा अभिव्यक्ति आएको देखिन्छ।
होइन, त्यसलाई स्वीकार्नु भनेको नि नमानेर गरे भए पो हो कि भन्नु, स्वीकारेर छोडिदिएपछि त के भन्नु अब? म भारत विरोधी हुँ भनेर भन्दै गर्ने, काम चाहिँ स्वीकार्दै गर्ने। लिम्पियाधुरा र
लिपुलेख।
गण्डक लिम्पियाधुरा र गण्डक सम्झौताका विषयमा अहिले बहस भइरहेछ नि, होइन र? त्यो कति उचित कति अनुचित। भारतले बनाउँदै गरेको चाहिँ लिपुलेखमा चाहिँ बनेको चिजहरू स्वत अनुमति बिना बनाइयो भन्दै गर्दा त्यसलाई रोक्नु पर्थ्यो कि त्यसलाई चाहिँ छोडिदिनु पर्थ्यो? छोडिदिँदै जानु राष्ट्रवादी हो र? जे भन्यो त्यही मानिदिनु चाहिँ राष्ट्रवादी हो र? इसारामा चलिदिनु राष्ट्रवादी हो र? मलाई लाग्छ राष्ट्रवादीहरूले राष्ट्र जोगाउनुको लागि, देश र जनताको न्यायको लागि हदैसम्म किन प्रतिकार गर्नु नपरोस्, किन त्यसमै मर्नु नपरोस् भन्छ नि, सहँदै समीक्षा गर्दै सत्यको पक्षमा चाहिँ उभिनुपर्छ, जस्तो सुकै अवस्था आए पनि।
हजुर हजुर, हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।